हामी अहिले वर्षौँदेखि प्रयोगविहीन भएर बसेको एउटा टेलिस्कोप लिन जाँदैछौँ। त्यो टेलिस्कोप चाहिँ एउटा बिहारमा धेरै अगाडि एउटा डोनेसनको रूपमा दिइएको रहेछ। अस्ति हामी जाँदाखेरि प्रयोगविहीन भएर बसेर एउटा स्टोरमा राखिरहेको थियो, धेरै नै फोहोर भइसकेको कारणले आज हामी गएर त्यो टेलिस्कोपलाई सफा गरेर हामी कसरी त्यसलाई चाहिँ युज गर्न सकिन्छ एकचोटि हामी टेस्ट पनि गरेर हेर्नेछौँ।
अक्षेश्वर महाविहारले Aksheshwar Traditional Buddhist Art College पनि सञ्चालन गर्दै रहेछ। त्यहाँ हामीलाई भेट्न बागमती प्रदेशका सांसद तथा भूमि मन्त्री माननीय शैलेन्द्र बज्राचार्यज्यू पर्खिराख्नु भएको थियो। बुद्धिज्म र बुद्धिस्ट आर्टको राम्रो ज्ञान भएको उहाँसँग केही बेर कुराकानीपछि हामी टेलिस्कोप लिन गयौँ। यो टेलिस्कोप यहाँ कसरी आयो र किन प्रयोगविहीन भयो त?
म यो अक्षेश्वर महाविहारको अध्यक्ष। अब एटिज र नाइन्टिज टाइममा चाहिँ जापानिजहरूको फोहोर नेपालमा धेरै थियो। त्यस सिलसिलामा हामी जापानिजहरूसँगको सहकार्यमा यता स्वास्थ्य केन्द्र पनि चलाएका छौँ। पर्यटन मन्त्रालयको एउटा विभागबाट दूरबिन पनि थियो माथि हेर्ने चाहिँ। त्यस हिसाबमा जापानिजहरू आउँदाखेरि ठोकिँदाखेरि हामीसँग यस्तो छ, तपाईँहरूले चलाउनुहुन्छ भन्ने दिन्छु भन्ने हिसाबले चाहिँ त्यो सद्भावले उहाँहरूले दिनुभएछ। तर हाम्रो चाहिँ विषय अलिकति फरक भएको हुनाले चाहिँ नि हामीले यसलाई चाहिँ उहाँहरूले जुन हिसाबले चाहिँ हामीले गर्नुपर्ने हो त्यो गर्न सकिएनौँ। तर अलिअलि हामीले त्यो प्रयास चाहिँ गरे हो, तर आफ्नो फिल्ड नभएको हुनाले चाहिँ नि त्यसलाई गर्नु नसकेको हुनाले चाहिँ त्यतिकै थन्केर बसेको थियो। यसलाई चाहिँ प्रपर युज होस् भन्ने र अब जापानिजहरूले जुन सदिच्छाले सद्भावले दिएकोलाई चाहिँ नि प्रपर जनमानसमा शिक्षाको लागि चाहिँ नि एउटा महत्त्वपूर्ण, त्यसमा चाहिँ अब तपाईँको विषय पनि भएको हुनाले चाहिँ नि तपाईँले यसलाई चाहिँ प्रयोग गरेर अथवा चाहिँ हामी पनि सहकार्य गरेर यसलाई चाहिँ अगाडि बढाउन सकेको खण्डमा उहाँ जुन दिने व्यक्तिहरूको पनि जुन सद्भावले दिएको त्यो पुरा गर्नुको लागि चाहिँ नि हामी यस बिहारको सम्पूर्ण सदस्य हामीहरू खुसी नै हुन्छौँ।
इभी ग्लासको लेन्स भएको भिक्सन कम्पनीको यो राम्रो टेलिस्कोप हो। यसबाट के देखिन्छ र कस्तो देखिन्छ हामी अर्को भिडियोमा देखाउनेछौँ।